टेट परीक्षाको 652 जनाको मुद्दा के भयो? डिजिएचसी को पालोमा, विमल गुरुङको पालो, छिरिङ दाहालज्यू राजु विष्टसँग हात मिलायो, त्यो फेक टेटको चाहिँ मुद्दा नै हरायो। 6 जना क्वालिफाइड छ बीएड डीएलएड गर्ने कुरा चाहिँ के छ भने हाइकोर्टको जजले एउटा उल्लेख चाहिँ गरेको छ, यो 313 चाहिँ भ्याकेन्सीको रूपमा राख्नु, तीभित्र जो जो क्वालिफाइड छ उनीहरू त्यसमा समावेश सार्वजनिक भएको छ। हेर्नुहोस् तपाईहरुले कस कसको कार्यकालमा अपोइन्ट भएको थियो। नमस्कार जय गोर्खा सबलाई। र हिजोको हाइकोर्टको सुनवाई 313 जनाको वेतनको कटौती अनि पहाडको राजनीति अनि समयकाल परिस्थिति अनि घटनाक्रमहरू विषय तपाईहरुलाई विवरण अलिकति दिन चाहन्छु। ध्यानपूर्वक सुन्नुहोस् के हुँदैछ, हामीले वास्तवमा के मागेको। र हिजो हाइकोर्टमा लगभग 1 घण्टा 20 मिनटको चाहिँ लाइभ स्ट्रिमिङ भयो, मैले हेरेँ, धेरै कुराहरू त्यहाँनिर सुन्नु पायो। र त्यो भर्डिक्ट त जुन चाहिँ 313 जनाको वेतन काट्ने आउँदो महिनादेखि लाग्छै लाग्छ, तर त्यसको परिणाम आफ्टरम्याथलाई चाहिँ सम्हालोस् क्षेत्रीय सरकारले भनेर चाहिँ 72 घण्टाको समय दिएको। 72 घण्टा बाद पनि यो वेतन काट्ने भर्डिक्ट लाग्छै लाग्छ। अनि पहाडपट्टि आएर हेऱ्यो भने के 313 जनाको वेतन काटी माग्दाखेरि हामीले न्याय पायौँ? पहाडले वास्तवमा के खोज्दै थियो? अनि हाइकोर्टमा कतिवटा मुद्दा थियो नोकरी विषय हेर्नुहोस् है, जुन चाहिँ हिजो पहाडको सामाजिक सञ्जालभरि 313 जनाको नामहरू सार्वजनिक भयो, तपाईहरुले अध्ययन गर्नुभयो। त्यहाँनिर डिजिएचसी को समयदेखि एडहकमा काम गर्नेहरू सम्पूर्णले 2019मा पर्मानेन्ट भएको केस हो। तर 2021 सालमा चाहिँ जुन चाहिँ अहिलेको एक्टिभिस्टहरूले वर्तमान जीटीए पिआरओले केक काटे नि फेक टेट परीक्षा भनेर, त्यसमा विनय तामाङज्यूले पनि भनेको छ कडरो उठाएको छ भनेर। खोइ त्यो मुद्दा कहाँ पुग्यो? जस्तो अस्तिको वर्ष डिस्ट्रिक्ट स्कुल बोर्डको प्रेसिडेन्ट श्रीमती छिरिङ दाहालज्यू राजु विष्टसँग हात मिलायो, त्यो फेक टेटको चाहिँ मुद्दा नै हरायो त, कसैले उठाउनु मान्दैन त्यो मुद्दा। वास्तवमा अहिले पहाडको जनता, एक्टिभिस्ट या नेताहरू जुन चाहिँ सत्ताधारीलाई झार्ने कोसिस गर्दैछ, उनीहरूको ताक के थियो? हरेक कुरालाई मुद्दा बनाउने। तर टेट घोटाला अहिले मुद्दा किन बनाउँदैन? मैले विगतको दिनहरूमा नि भनेको थिएँ तपाईहरुलाई कि हाइकोर्टमा अर्को केस पनि छ, 313 को मात्र केस होइन, 439 जनाको मुद्दा के भयो? टेट परीक्षाको 652 जनाको मुद्दा के भयो? यो 121 जनालाई नियुक्ति दिएको मुद्दा के भयो? ध्यान दिनु हुँदैछ तपाईहरुले। यो 313 को मात्र पहिला कुरा गर्छु। 313 जनाको लिस्ट हेर्नुहोस्, हिजो सामाजिक सञ्जालभरि प्रष्ट भयो, नाम कहाँनिर काम गर्दैछ, कुन सालमा अपोइन्टमेन्ट पाएको, कुन सालमा पर्मानेन्ट भयो, सबैजना 2019मा पर्मानेन्ट भयो। अनि सबैजनाले 1999 सालदेखि 2017 सालसम्म चाहिँ अपोइन्टमेन्ट पाएको छ।
भनेपछि कसको कार्यकालमा अपोइन्टमेन्ट पाएको थियो भन्नुहोस् त? एडहक टिचरकै रूपमा भए पनि डिजिएचसीको पालोमा, विमल गुरुङको पालोमा। हेर्नुहोस् है, ध्यानपूर्वक सुन्नुहोस्, यहाँ कुनै नेताको गल्ती देखाउने, कुनै नेतालाई बचाउने कुरा होइन। आज टाइम फ्रेम अनि व्यवस्थाको कुरा गर्छु। हेर्नुहोस्, डिजिएचसी अनि जिटिएलाई नै सरकारले एउटा स्ट्याचुटरी बडीको रूपमा नै फुल फ्लेजेड ताकत दियो नि त, अपोइन्ट गर, रेक्रुट गर भनेपछि यहाँनिर 313 जनाको गल्ती हो कि यहाँको जुन चाहिँ क्षेत्रीय प्रशासन छ उहाँको गल्ती हो? चाहे अहिले त्यो प्रशासनमा अनित थापाज्यू नै किन नहोस्, त्योभन्दा पहिला विनय तामाङज्यू नै किन नहोस्, त्योभन्दा पहिला विमल गुरुङज्यू नै किन नहोस्, त्योभन्दा पहिला स्वर्गीय सुभाष घिसिङज्यू नै किन नहोस्, के यहाँ एसएससी थियो? एनसीईआरटी नर्म्सहरू फलो गरेको थियो? केही पनि थिएन नि। अनि आजको दिन पहाड चाहिँ सबैजना 313 जनाको खिल्ली उडाउनु मलाई मन परेन। उदाहरण दिन्छु, हेर्नुहोस् है, आज पहाडमा बेरोजगारी यति बिघ्न छ, यहाँ गभर्मेन्ट जब पाउनु त टाढाको कुरा, बाहिर विदेश गएर भाँडा धुनुको लागि पनि तपाईँहरूले पैसा तिर्नुहुन्छ होइन? तपाईँहरूले पैसा तिरेर विदेश गएर भाँडा मोल्दा मोल्दा तपाईँहरूलाई धोकाधाडी भयो भने के तपाईँको गल्ती हो? के तपाईँलाई धोकाधाडी भयो भनेर हामी तपाईँमाथि हाँस्नु? सोचाइ हेर्नुहोस्। आज म 313 जनाको पक्षमा पनि बोल्दिनँ। यो जुन चाहिँ सिस्टमको खेला बुझ्नुहोस् तपाईँहरूले, 313 जनामा म्याक्सिमम मैले गन्दा त्यो लिस्टभित्र 106 जना क्वालिफाइड छ, बीएड डीएलएड गर्नेहरू पनि छ, तर उनीहरूकोमा प्रपर क्वालिफिकेसन होस् कि नहोस्, जुन चाहिँ यहाँ प्रशासनको सिन्डिकेट चल्छ हरेक विभागमा, सिन्डिकेटले तँ क्वालिफाई हो कि नहो यति फी चाहिँ दिनुपर्छ भन्ने सायद थियो होला, दिनु पर्यो होला क्वालिफाई भएर पनि। कतिजनाले ए म क्वालिफाई नभए पनि पैसै दिन्छु, नोकरी त पाउनु हो भन्यो होला। मेरो भन्नुको मतलब जुन चाहिँ यस सिस्टमले सिन्डिकेट चलाउँदैछ, वास्तवमा हामी सिन्डिकेट विरुद्ध जानु होइन, सिन्डिकेटलाई खङ्गाल्नु पर्ने थिएन भन्नुहोस् त, न कि 313 जनालाई। यसमा यो 313 जनाभित्र जतिले पनि पार्टीकै झन्डा पक्रेर होस्, पैसा दिएर होस्, उनीहरू विषय मलाई भन्नु केही छैन, तर त्यहाँभित्र क्वालिफाइड छ नि त हौ। उमेर, गोल्डन समय, आफ्नो बहुमूल्य समय बिताउनेहरू छ, योगदान दिनेहरू छ। लिस्ट अफ अपोइन्टमेन्ट हेर्नुभयो तपाईँहरूले, डिजिएचसीको पालामा 1999 सालमा अपोइन्ट हुनेहरू पनि छ, जो चाहिँ रिटायरमेन्टको समय 2019मा पर्मानेन्ट भएकोहरू छ। उनीहरूको केस पर्मानेन्ट हुनेको केस थियो खासमा हाइकोर्टमा, तर यहाँनिर टेट घोटाला 121 जनाको कुरा, 652 जनाको कुरा, यो सबै तोडमरोड गरेर कहाँ पुग्यो पुग्यो यो केसहरू। अनि आज सबैजना 313 जनालाई घृणा गर्छ। आउँदो दिनमा भर्डिक्ट निस्किने बित्तिकै विमल गुरुङले पार्टीगत रूपमा रणनीति बनाउँछ अरे। के यो 313 जनालाई चाहिँ विमल गुरुङले लिएर चाहिँ अब राजनीति गर्ने? हेर्नुहोस् है, समाधान पक्ष जानुपर्छ, कसलाई खङ्गाल्नु पर्ने त्यो दिशामा जानुपर्छ, न कि चोट लागेकोलाई अझै त्यो चोटमा नुन छर्किने काम गर्नु हुँदैन हामीहरूले। अब हेर्नुहोस्, हिजो हाइकोर्टको 1 घन्टा 20 मिनटको लाइभ स्ट्रिमिङमा तिनीर कतिवटा चिजहरू धेरै खोल्यो। मेन जजको कुराकानी प्रश्नहरू के थियो? स्टेटले 313 जनाको स्यालेरीको लागि फाइनेन्स कसरी मेन्टेन गर्दैछ भन्ने, यिनीहरूले तलब कसरी पाउँदैछ भन्ने, यिनीहरूको क्राइटेरिया होस् या क्राइटेरिया नपुगोस् यिनीहरूको अपोइन्टमेन्ट कसरी भयो भन्ने, यसमा तर्कातर्कीमा यही कुरा आयो। जीटीएलाई स्टेट डेभलपमेन्ट ग्रान्टको आधारमा चाहिँ लमसम अमाउन्ट दिएर चाहिँ जीटीएले नै त्यही लमसम अमाउन्टभित्रबाट चाहिँ स्यालेरी दिन्छ यिनीहरूलाई पहाडमा। अनि त्यसमा मेन जजको कौतूहल के थियो? फाइनेन्स कसरी मेन्टेन गर्दैछ। अनि अर्को कुरो स्टेट सब्जेक्टदेखि जीटीए अटोनोमी हो, जीटीएकोमा फुल फ्लेजेड पावर छ यिनीहरूलाई रेक्रुट गर्ने, स्यालेरी दिने भन्ने यो सब कोर्टले पनि मानिलियो। तर एउटा चिन्ताको विषय चाहिँ यहाँ के छ भने हेर्नुहोस्, 2010 सालमा जब जीटीए साइन हुनु आँटेको थियो, डीजीएचसी उड्नु आँटेको थियो, 2010 सालमा नै नोटिफिकेसन जारी भएको थियो कि अब रेक्रुट गर्नु हुँदैन भनेर। तर 2010 देखि 2017 सम्म रेक्रुट कसले गर्यो? विमल गुरुङ कार्यकालमा जीटीएले रेक्रुट गर्यो। अनि यहाँनिर पार्टीगत सिन्डिकेटले रोजगार त मार्दैछ मार्दैछ, रोजगार दिनेमा पनि यो सिन्डिकेट राजले चाहे टिचरको भविष्य होस्, चाहे नोकरी पाउँछु भन्ने आशा गर्ने युवाहरूको भविष्य होस्, चाहे त्यो स्कुलमा पढ्ने नानीहरूको भविष्य होस्, सबैजनासँग खेलवाड गरेन भन्नुहोस् त। अनि हामी एका अर्कामा दोषारोपण गर्ने, खिसी गर्ने कि सिन्डिकेट र व्यवस्था विरुद्धमा आवाज उठाउने? धेरै चिन्ताको विषय छ। सोच्नुहोस् तपाईँहरूले, यहाँनिर केवल 313 जनाको खिल्ली उडाएर मात्रै समस्याको समाधान हुँदैन। यहाँनिर सिन्डिकेट हटाएर जुन व्यवस्था अटोनोमीलाई पावर दिएको छ, अटोनोमी एनसीईआरटी को नर्म्स अनुसार चल्नु पर्थ्यो, यो हुनुपर्छ। जुन चाहिँ बुद्धिजीवीहरू, कन्सर्न युथहरू अगाडि बढ्दैछ, खोजिनिदो गर्दैछ, तपाईँहरूलाई सिकाउनु पर्दैन, तर तपाईँहरूलाई ज्ञान छ, तपाईँहरू भट्किनु हुँदैछ। वास्तवमा यो लडाइँ व्यवस्थालाई ठिक पार्ने लडाइँ थियो, न कि 313 जनाको स्यालेरी रोकेर खिल्ली उडाउने। अनि फेरि भन्छु हेर्नुहोस् है, यो टेट घोटाला जुन चाहिँ 2021 को चुनावको छेउमा गरायो, करोड करोडको पैसा उठाएर, खोइ त्यो मुद्दा कहाँ गयो? वास्तवमा त्यो मुद्दा अगाडि बढ्नु पर्ने हो, हो कि होइन भन्नुहोस् त? तर त्यो चिजको त कुरै उठ्दैन। किन? त्यही टेट परीक्षामा पनि त सुदन भाइहरू त संलग्नै थियो, उहाँले पनि नोकरी पाएको भए त शुभ लाग्थ्यो होला, तर मैले नोकरी पाइनँ, तैँले पाएको नोकरी म खाइदिन्छु भन्ने त्यो तल्लो लेभलको मैले पाइनँ तैँले पनि पाउँदैनस् भन्ने यो दिशामा चाहिँ हिँड्नु हुन्थेन। यहाँनिर सिस्टमको जुन सिन्डिकेटलाई बन्द गर्ने, नियन्त्रणमा ल्याउने तर्फ नै हामी लाग्नु पर्थ्यो। त्यसै कारण अहिले फिलहाल बेसी बोल्दिनँ, किनभने यसमा छिरिङ दाहाल ज्यूको नि कुरा छ। छिरिङ दाहाल ज्यूले जति बेला टेट परीक्षा गरायो, तर अस्तिको वर्ष राजु विष्ट ज्यूसँग हात मिलाउने बित्तिकै टेट घोटाला त गायब भयो। विनय तामाङ ज्यूकै कार्यकालमा हो, टेटको खोइ कुरै उठ्दैन, 121 जनाको कुरै उठ्दैन। अनि सरकारले भनेको छ यो 313 जना सँगसँगै अब 439 जनाको केस पनि खोलिन्छ। त्यसै कारण प्रतीक्षा गर्नुपर्छ। फिलहाल यति नै छ। मलाई चिन्ताको विषय चाहिँ के छ भने कृपया 313 जना भित्र क्वालिफाइड पनि छ, 106 जनाको त बीएड डीएलएडहरू गर्नेहरू पनि छ, वेल क्वालिफाइड, यिनीहरू मुछेको छ। र समग्रमा कसैले पनि नजिस्काइदिनुहोस्। साँच्चै नै 313 जना मात्र होइन, 313 परिवारमाथि एउटा गाज झरेको बराबर छ अहिलेको सिचुएसन। यसमा दोषीले चाहिँ सजाय पाउनुपर्छ, तर क्वालिफाइडहरूले न्याय पाउनुपर्छ। अनि एउटा खुसी कुरा चाहिँ के छ भने हाइकोर्टको जजले एउटा उल्लेख चाहिँ गरेको छ, यो 313 चाहिँ भ्याकेन्सीको रूपमा राख्नु, तीभित्र जो जो क्वालिफाइड छ उनीहरू त्यसमा समावेश हुन्छ। त्यतिको चाहिँ हाइकोर्टले याद गरेको छ अनि ठाउँ राखेको छ। अनि 72 घन्टाको टाइम दिएको चाहिँ यो आफ्टर म्याथको जुन चाहिँ सिचुएसन यहाँ बिग्रिन्छ, त्यो सिचुएसन चाहिँ पहिल्यै जिटिए सरकार अनि राज्य सरकारले चाहिँ कसरी ह्यान्डल गर्छ, त्यो सबैको लागि चाहिँ समय दिएको। अनि अन्तमा निवेदन गर्छु, हेर्नुहोस्, जे देखाइँदैछ त्योपट्टि मात्रै लाग्नु हुँदैन। यहाँनिर यो रेक्रुटमेन्ट पर्मानेन्ट हुने अनि टेट घोटाला यस्तो केसहरू पो छ त हौ, तर फिलहाल सबैको ध्यान भट्काइँदैछ 313 जनाको वेतन रोक्नु भनेर। तपाईँहरू सामाजिक सञ्जालभरि 313 जनाको जुन चाहिँ चिठी नामहरू सार्वजनिक भएको छ, हेर्नुहोस् तपाईँहरूले कस कसको कार्यकालमा अपोइन्ट भएको थियो, किन यति साह्रो टाइम लाग्यो, अनि ब्याकडोरको प्रक्रिया कुन सालमा थियो, टेटको प्रक्रिया के भयो, सबैजनाले राम्रोसँग ध्यान दिनुहोस्। अनि यो 72 घन्टा बाद के डिसिजन आउँछ हाइकोर्टको, यसलाई हेरेर के के को केसेसहरू ओभरस्याडो भयो, यो विषयमा नि फेरि अझै तपाईँहरूलाई जानकारी गराउनेवाला छु। त्यतिन्जेल मेरो निवेदन छ, परेको मान्छेहरूलाई साँच्चै नै दुःखमा नजिस्काइदिउँ कसैले नि भन्ने चाहिँ मेरो निवेदन छ। अनि 313 जनादेखि यता जुन चाहिँ पहिलादेखि सत्ताधारीले सिन्डिकेट चलाएको छ, यो सिन्डिकेटलाई सठिक माध्यममा एनसीईआरटी नर्म्समा चल्नुपर्छ भन्ने दिशामै हामी ध्यान दिन्छौँ भन्ने चाहिँ मलाई आशा छ। धन्यवाद। जय गोर्खा।